निर्माण उद्योगले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 20 लाखभन्दा बढीलाई रोजगारी प्रदान गर्दै आएको छ। मुलुकको कुल ग्राहस्थ उत्पादनमा 13% योगदान दिँदै आएको र सरकारले विनियोजन गर्ने बजेटमध्ये पुँजीगत खर्चको झन्डै 80% खर्च गर्ने उद्योगको पनि उद्योग रूपमा रहेको निर्माण उद्योग निर्माण सामग्रीमा पछिल्लो समय भइरहेको अप्रत्याशित एवं अत्याधिक मूल्यवृद्धिका कारण ठप्प भई सप्लाई चेन अवरुद्ध भएर निर्माण उद्योग धराशायी भई मुलुकको समग्र अर्थतन्त्रमा नै प्रतिकूल प्रभाव परेको छ। मध्यपूर्वको युद्धअघि फेब्रुअरी 15 डिजेल प्रति लिटर रु 139 रहेकोमा हाल प्रति लिटर 225 र बिटुमिन मूल्य प्रति केजी 75बाट रु 155 पुगिसकेको छ। मूल्यवृद्धिको यस अवधिमा निर्माण व्यवसायलाई करिब 10 अर्बको नोक्सानी भइसकेको छ। यसरी निर्माण उद्योगमा प्रयोग हुने डिजेल, बट्टी तेल, बिटुमिन सहितका विविध निर्माण सामग्रीहरू ढुवानी खर्च तथा श्रमिक लगायत अस्वाभाविक वृद्धि हुँदा निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको सन्दर्भमा यस महासङ्घले सबै किसिमका ठेक्काहरूमा मूल्य समायोजनको व्यवस्था गरिदिन नेपाल सरकार समक्ष बारम्बार अनुरोध गरे तापनि समस्या समाधान नभएको प्रति यस एसोसिएट सदस्य समन्वय समितिको गम्भीर ध्यानाकर्षण भएको छ। छिमेकी मुलुक भारतले समेत इन्धन लगायतका निर्माण सामग्रीहरूमा भइरहेको मूल्यवृद्धिको अनुपातमा मूल्य समायोजन दिइरहेको स्थितिमा नेपाली निर्माण व्यवसायीलाई मूल्य समायोजनबाट वञ्चित गरिएको छ। यसै सन्दर्भमा निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घले मिति 2083 1/22 गते पत्रकार सम्मेलन मार्फत निरन्तर भइरहेको अहिलेको मूल्यवृद्धिको समस्यालाई सम्बोधन गर्न सबै निर्माण कार्यको मूल्य समायोजन उपलब्ध गराउने गरी नीतिगत निर्णय गर्न सरकारलाई अल्टिमेटम दिँदा समेत कुनै सुनवाई नभएको जानकारी गराउँछौँ। नेपाल सरकारका विकास मन्त्रालयका उच्च पदाधिकारीहरूबाट समेत निर्माण व्यवसायलाई मूल्य समायोजन दिने विषयमा हाल ठोस निर्णय नगरिएकोले अब देशभर सञ्चालित सबै प्रकारका आयोजनाका सम्पूर्ण निर्माण कार्यहरू स्वतः बन्द हुने अत्यन्त गम्भीर परिस्थिति सिर्जना भएको छ। हालको विषम परिस्थितिमा नेपाल अब निर्माण व्यवसायहरूले पुरानै इस्टिमेट तथा दर रेटमा काम गर्न सक्ने कुनै अवस्था नरहेको, जति काम गर्यो त्यति नै घाटा गई आर्थिक रूपमा धाराशायी हुने भएकोले अब व्यवसायहरू कुनै पनि निर्माण कार्यमा सहभागी हुन नसक्ने बेहोरा यसै ज्ञापन पत्र मार्फत अवगत गराउँदछौँ। साथै निर्माण व्यवसायहरू चरम आर्थिक तथा मानसिक दबावमा परेको समयमा व्यवसायहरूलाई कालो सूचीमा राख्ने, बैंक ग्यारेन्टी जफत गर्ने जस्ता कार्यहरू नगर्न नेपाल सरकार समक्ष अनुरोध गर्दछौँ। यसरी नेपाल सरकारले समयमा मूल्य समायोजनको निर्णय नगरेका कारण निर्माण कार्य ठप्प हुँदा अब त्यसबाट उत्पन्न हुने कुनै प्रकार परिणामको जिम्मेवारी नेपाल सरकारले नै लिनुपर्ने यस समितिको ठहर छ। अत हालको अत्यन्त गम्भीर परिस्थितिका कारण निर्माण आयोजनाहरू पूर्ण निर्धारित समयमा सकिने कुनै सम्भावना नभएकोले ब्याङ्क ग्यारेन्टी, इन्सुरेन्स तथा क्षतिपूर्तिसहित सबै आयोजनाको आवश्यक म्याद थप र बजेट व्यवस्थापनको लागि यस समिति नेपाल सरकार समक्ष यसै ज्ञापन मार्फत अनुरोध गर्दछौँ। भवदीय नवराज श्रेष्ठ, संयोजक, एसोसिएट सदस्य समन्वय समिति एवं विशिष्ट पदेन सदस्य, महासङ्घ कार्य समिति।